घरमा आफ्नै भाइ बिनासँग पनि घुसघुस चल्छ कि यहाँ। मारो साथीहरू, मारो मारो मारो।
बुझौ, तिमी त पापी नि छौ भाइ।
यस्तो के पारा हो त?
जे गर्छ गर्छ।
यति धेरै तरको कति बन्छ त घिउ?
आकाशैको सूर्यलाई हातले छेकिँदैन।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
So साथीहरू, स्वागत छ फेरि पनि हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ हामी फेरि जाँदैछौँ वान सेकेन्ड फुपूको घरमा। अचेल हाम्रो चाहिँ एकदम धेरै रासो बासो फुपू घरमा भइरहेको छ साथीहरू। दिउँसो अब फुपू पनि एक्लै, हामी पनि एक्लै, अब यताउता अरू अरू कुराहरू पनि हुन्छ, त्यही भएर हामी त्यहाँ गइरहेको हुन्छौँ होइन। अनि आज चाहिँ एकदम स्पेसल कामले गर्दाखेरि म जाँदैछु।
अच्छा।
यहाँ रहेको छ हाम्रो तर साथीहरू, ल हेर्नु यो आमामा कहिलेबाट मैले जम्मा गर्न लगाएको, एक महिना जति भयो होला। यो तर चाहिँ मैले लगेर जाँदैछु आज फुपूको घरमा।
Oh my god साथीहरू, यति धेरै तरको कति बन्छ त घिउ? अब मेरो बुढीले पनि जान्न त जानेको छ, तर फुपूले जति चाहिँ जानेको छैन। सो त्यही भएर चाहिँ मेरो बुढीले फुपूकोमा लगेर चाहिँ घिउ बनाउँछु नि त, बनाइदिनुहुन्छ फुपूले भनेर चाहिँ खुसी भएर जाँदैछ कि। अब लेट चाहिँ फुपूले मान्नुहुन्छ या मान्नुहुन्न, उता लैजाऊ तिम्रो यो भनिदियो भने त सकियो नि कुरो।
सक्यो साथीहरू। ल त साथीहरू आइपुग्यौँ होइन। अनि साथीहरू आज चाहिँ मम्मी पनि आउनु भएको छ बर्दियाबाट। मेरो बुढोलाई चाहिँ थाहा छैन साथीहरू, हेरौँ let's see reaction कस्तो हुन्छ। मैले भन्ने छैन, मम्मी चाहिँ हस्पिटलको कामले गर्दाखेरि आउनु भएको थियो होइन।
ओके।
मेरो डौल हेर्नु न बेबी, एकचोटि देखाउनु त मलाई। यहाँ माथि ढाक्छु साथीहरू घामबाट बच्ने। अनि यो तल चाहिँ के पारा हो यो कट्टु, ल हेर्नु यस्तो छ पारा। ल त let's go guys, अब त जाम होइन। भित्र मजाले टिभी सिभी हेर्दैछन् टोलीहरू। चप्पल यहाँ माथि राखौँ है बेबी, तन्किन्छ घामले। रोक्नु एकछिन। छ्या साथीहरू, के हो मिस्टेक भयो त साथीहरू यार।
के गर?
मम्मी आउनु छैन?
बड़ा हरामी हो बेटा।
म फेरि जाने, मम्मी अघि बिहान आइसक्नुको साथीहरू। मेरो बुढालाई चाहिँ मैले भन्ने छैन के हुँदो रहेछ भनेर भनेको त के हो यो पारा। अघि बिहानै मलाई फोन आइसक्यो, मम्मीलाई मलाई पठाउँदैछु, कसरी किडन्याप गर्ला तिमीहरू चाहिँ जानु भनेर भन्दै हुनुहुन्थ्यो।
अहिले आउनुहुन्छ भने बिस्तारै।
भयो त क्यान्सल भयो साथीहरू। अब बसौँ एकछिन। अब फुपू चाहिँ यहाँ रेडी पोजिसनमा हुन्छ साथीहरू। यो झोला देखेर, यो झोलामा चाहिँ गिफ्ट छ है तपाईँलाई। ल हेर्नु, यस्तो गिफ्ट ल्याएर आइदिन्छु मैले।
भयो, केही किराकारी छ कि? भयो, केही किराकारी छ कि?
के किराकारी हुन्छ र जहिले पनि? हेर्नु न, छिटो निकाल्नु।
तर फिट्ने हो, म थाहा पाइसकेँ, देखिसकेँ।
हो यही हो। कति आउला यसको घिउ? ल नडाटेर भन्नु।
आउँछ 2 किलो जस्तो, आउँछ 2 किलो जस्तो। कति आउँदैन, यति पनि आउन्न।
केही आउन्न 2 किलो त। किन धेरै बनाइन्छु भन्नु थियो तपाईँले त। अनि यो अलि नयाँ हो, यो अलि पुरानो हो तलको।
जति हुन्छ त्यति हुन्छ, कति हुन्छ।
ल त साथीहरू, फुपू चाहिँ यहाँ रेडी भइसक्नुभयो मोल्नको लागि। अब घिउ कति निस्किन्छ भनेर म चाहिँ एक्साइटेड छु साथीहरू। किनेको भन्दा फेरि घरमा बनाएको राम्रो हुँदो रहेछ कि फुपू होइन। म तपाईँहरूको यहीँ देखेर त पल्केको, नत्र पहिला पहिला मैले पनि यो हुन्छ नि साथीहरू, दुध त हामीले पहिलेबाट राख्थ्यौँ नि त घरमा, तर मैले यो तर निकाल्थेन। अनि फुपूको यहाँ आएर त्यो घिउ खाएको बेलामा यसरी पल्क्यो कि कस्तो मिठो के, किनेको भन्दा घरमा बनाएको घिउ। त्यहाँबाट चाहिँ म पल्केर मैले पनि तर निकाल्छु। अचेल सिकिसकेँ। कति हालौँ पानी?
भयो।
भयो, अलिअलि पानी हाल्दै मुछ्दै गर्ने। ल है त, घिउ त लाग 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 लागे जस्तो छ साथीहरू। ल हेर्नुहोस् यहाँ
Surprise dim baneko fupil record nina garnu vako.
10 चोटि डगाउनु भयो फुपूले, रेकर्ड भएन त अहिले।
बाबु कति बेला आइयो? यस्तो के पारा हो त? स्कुलमा पढ्नु सर्नु छैन? बिदा त छैन होला,
म त को आयो झोला बोकेर।
पक्का हो?
Mummy le surprise dim high.
चप्पल
तिमीहरूले त झुक्क्याउने भनेको मलाई मात्रै हो कि मलाई मात्रै?
अच्छा।
चप्पल
उता बाइक देखेँ अरे।
बाइक त देखेन मैले, म सरासर आएँ, चप्पल देखेँ बाहिर।
तपाईँ किन सुन्ने कस्तो छ त?
मलाई मात्रै हो तिमीहरूले झुक्क्याउनु त।
सुनिरह।
सो गाइज, घरबाट आउने बेला त हजुरहरूले थाहा पाइसक्नुभयो होइन, मेरो बुढाले के भन्नुभएको थियो त, आज चाहिँ मेरो बुढीको केही न केही खुरापति आइडिया चाहिँ आइरहेको छ अरे, फुपूलाई केही न केही फुपू घरमा गएर भनेर भन्दै हुनुहुन्थ्यो नि त होइन। यस साथीहरू, आज चाहिँ मैले फुपूलाई फेरि वान सेकेन्ड कट्टा हान्नेवाला छु साथीहरू।
अभी मजा आएगा ना भिड़ो।
के कुरामा हो कस्तो हो तपाईँहरूलाई म भन्छु है। अहिले चाहिँ सबैजना तल बसिराख्नु भएको छ, भर्खर सबैजनालाई चाहिँ चाउचाउ बनाएर खाइसकेको छन् साथीहरू। अनि मैले भनेको छु कि म चाउचाउ धेरै खाँदैन, मैले चाहिँ अन्डा उसने छु भनेर भने मैले फुपूलाई अघि नै होइन। अन्डामा के न के गर्नेवाला छु मैले आज फुपूलाई साथीहरू। मैले चाहिँ अन्डा उसनेर राखिसकेको छु ऊ यहाँ फ्रिजमा, ल हेर्नुहोस् चिसो बनाउनको लागि राखेको थिएँ होइन। यहाँ चाहिँ मैले दुईटा अन्डा उसनेको साथीहरू। खासमा चाहिँ यो दुईटा अन्डामा चाहिँ यहाँबाट फेरि यसो गरेर एउटा अन्डा थप्न पर्ने हुन्छ। अब कलर त अर्कै भयो त साथीहरू। यसमा चाहिँ मैले के गर्नेवाला छु भनेपछि नि हजुरहरूले बुझिसक्नुभयो होला साथीहरू। आउनु फुपू, आज तपाईँले र मलाई अन्डा च्यालेन्ज गर्ने है। मैले चाहिँ दुईटा अन्डा उसने छु, एक अन्डा तपाईँलाई र मलाई अनि भनेर भने मैले फुपूलाई होइन। फुपूले चाहिँ ह्या यस्तो एक अन्डा अन्डा पनि कसले च्यालेन्ज गर्छ भन्दै भन्दै हुन्थ्यो साथीहरूले। गर्छन् नि, सेकेन्डको राख्ने हो, सेकेन्डको भनेर भनेको त ल ल भनेर बसिराख्नु भएको छ फुपू होइन। यहाँ चाहिँ रहेको छ तिनवटा अन्डा साथीहरू। तिनवटा अन्डामा एउटा अन्डा म लुकाउँछु, दुईटा मात्रै देखाउँछु है। म कसरी बोलिरहेको छु किनकि उता तल अरू मान्छेहरू छन्, एउटा लुकाउनु पर्ने हुन्छ साथीहरू। Let's go. ल त साथीहरू, आज फेरि फुपूको र मेरो एकुन्टा अन्डा च्यालेन्ज हुनेवाला छ। अन्डा चाहिँ कसरी त साथीहरू, अन्डा अब यो एकुन्टा अन्डा पनि के च्यालेन्ज गरेको होला, कति बेर हुन्थ्यो र भनेर सोच्नुहुन्छ होला साथीहरू। सेकेन्डले पनि फरक पार्छ।
यस
आज मैले के देखाउन खोजेको भनेपछि बस्नु न तपाईँ पनि, सिट डाउन प्लिज।
नै फुपू अर्को हाम्रो फोन लिएर आउनु, म त्यो टाइमर हेर्छु नि त।
ल ल गो। अनि त्यसपछि साथीहरू समय महत्त्वपूर्ण कति छ भनेर मैले तपाईँहरूलाई देखाउन खोजेको। खासमा चाहिँ अब मैले भनिसकेँ अघि तपाईँहरूलाई, अन्डा चाहिँ यो उसनेको हो, यो नउसनेको साथीहरू। यसलाई चाहिँ टाउकोमा फुटालेर खाने हो। के गर्नुहुन्छ क्या त्यो एक घन्टा अन्डाको? अन्त त्यो नयाँ खालको च्यालेन्ज ल्याउनु परेन, अचम्म कुरा गर्ने साथीहरू।
ल ल।
त्यही नै हो होइन। अब फुपूको र मेरो चाहिँ अब लङ टाइम पछि होइन फुपू, अब यो च्यालेन्ज गरिसकेपछि हामीले अब तपाईँले भन्नुहुन्छ के त्यही अनुसारले ल्याउँला अरू च्यालेन्ज होइन बेबी। फुपूले चाहिँ अब स्विट च्यालेन्ज यताउता भनिराख्नु भएको छ, यो चाहिँ मलाई पहिलेबाट भनेको।
बनाना च्यालेन्ज फेरि 1 सेकेन्ड गर्ने खोजिरहनु भयो क्या फुपूले।
को बस्छ त्यसमा? तपाईँ बस्नु नि त, म त खान्न बेबी, बनाना त फ्याट बढ्छ।
म कहाँ सक्छु त्यत्रो खानु। दुई आमा छोराको गर्नुपर्छ यो, दुई आमा छोरा एकदम स्विट खानुहुन्छ।
आज चाहिँ अन्डा च्यालेन्ज कसरी भनेपछि एक सेकेन्डले पनि मान्छेलाई कति धेरै महत्त्वपूर्ण छ हुन्छ नि त्यो टाइप हो कि, त्यो समयको महत्त्व देखाउने क्या हामीले। किनकि यो त सेकेन्डको च्यालेन्ज हो, हामीले कसले चाहिँ सेकेन्डमा टाउकोमा यसरी फुटालेर चाहिँ खाइभ्याउँछ आफ्नै टाउकोमा।
आफ्नै टाउकोमा
आफ्नो टाउकोमा फुटा यस्तो
नयाँ ट्विस्ट त राख्नु पऱ्यो नि त, फेरि भिडियो हेर्ने मान्छेलाई पनि मजा आउनु पर्छ अनि बेबी।
हो।
त्यही भएर गर्मी के भएको साथीहरू यस्तो यो ल लौनु रोक्ने 1 2 3 गो भनेपछि नि फेरि
ल म टाइमर स्टार्ट गर्छु है त।
यो पाके छैन कि अन्डा?
पाके चिसो बनाएको त फ्रिजमा राखेको थिएँ त। ल है त, बेसी हान्ने नि फुपू, त्यो एक सेकेन्ड गऱ्यो भने पनि डल्ले खुर्सानी खाने फेरि एउटा।
अबि टाउको राख्नु फुट्दैन भाइ।
म टाइम स्टार्ट गर्छु है। 1 2 3 गो।
म के बोल्दिनँ, के हो?
तिमी कस्ती हौ के?
म यस्तै छु कि। यो अन्डा पनि
यता हेर्नु
छी, बुझौ तिमी त पापिनी छौ भाइ। बुझौ तिमी त पापिनी छौ भाइ।
नाइके अन्डा टाउकोमा लगाउँछ, यो लगाउनु सबै कपाल सिल्की हुन्छ नि त,
कहाँ लाउँछु? लाउन्न म, हुन्थ्यो बनाउँछ।
कपाल सिल्की हुन्छ के?
हेर्नु त, काँचो अन्डा टाउकोमा हान्न पठाएर त्यसै
नाइके काँचो अन्डा कपालमा लगाएपछि कपाल सिल्की हुन्छ कि नै?
हुन्छ, तर म लाउन गनाउँछ क्या।
ओ लगाउनु के नफाल्नु। साथीहरू यो चाहिँ फ्रीको अन्डा हो है, फुपू घरकै अन्डा हो यो, यो फुपूले पार्नु भएको अन्डा हो साथीहरू।
हेर त यो
अनि त्यसपछि ए फुपूको चल्लाले पारेको
ए फुपूले पारेको
तिम्रो चटाइदिन्छु म अहिले तिमीलाई, गर्दैन म।
लाउनु। अब यो लाउनु नै, यो त राम्रो छ क्या, यो राम्रो छ, लाउनु गर्नु।
उजो हेर त, म गर्दा तिमीले गर न।
नै नै यो त गर्नु लाउनु एकचोटि।
ल आफ्नो टाउकोमा आफै फोर नि थियो,
नै म यो गर्दैन के,
आइया आइया आइया, यो त
आफै फोर नि थियो, फोर नि थियो।
टाउको दुखेको।
आज फुपूमाथि अन्याय भयो।
अनि
नै के फुपूले भन्नुहुन्छ जहिले मलाई फसाउँछ, अघि डाइरेक्ट दिएको देख्नु भएन साथीहरू। अनि मैले कहाँ फसाउँछु त जहिले पनि।
अब फसाइनौ त भर्खरै।
भर्खरै
यो त भर्खर आएको पो हो त नि, अरू बेला कहाँ फसाउँछु तपाईँलाई भन्नु त।
यो के हो यो? हेर त यो, अझ मैले त यहाँ माथि टाउकोमा फुटाएको क्या।
अन्डाको हाल्न त्यस्तो कति छिटो फाल्नु भयो क्या
यहाँ अलिक दुख्दैन भनेर होला नि त।
अँ
आउनु यो लगाइदिउँ तपाईँलाई
फुपूले 4 सेकेन्डमा फुटाली भ्याउनु भएको थियो साथीहरू,
म हुँदैन, गनाउँछ। 4 सेकेन्डमा आउँछ।
फु फेरि।
4 सेकेन्ड हुन नपाउँदै।
न अब रोक्नु, यो त पाकेको यो गरौँ है त, ल रोक्नु है, लाउनु यो त गर्नु, यो त गर्नु, लाउनु यो त तातो छ ल।
म गर्दिनँ अब, तिमीले गर।
अब यो च्यालेन्ज गरौँ न, लाउनु लाउनु ल रोक्नु है, म पनि फुटाल्छु है त पहिला।
ल कस्तो दुख्छ देख्यौ?
फुपूले हान्नु न, फुपूले।
ल्याउ मान्छु।
नै पालोको, अरे बेबी हो, त्यस्तो कहाँ पाइन्छ? पट्टै हान्नु है फुपू। यस्तो यस्तो धारेमुखी धारेमुखी
धारेमुखी त फुट्दैन, धारेमुखी फुट्दैन कसम।
धारेमुखी है फुपू। साँच्चै टाउको फुट्यो क्या? क्वाच्च गर्छ त यार, अन्डा फुटेको टाउको फुट्यो।
मम्मी बेसी भगवान कसम धेरै चोट लाग्यो फुपू कसम।
ल अब धारेमुखी नहान्नु फुपू, रोक न यहाँ।
यस्तो मुखी हान्नु भएन तपाईँले।
ल क्वाच्च गऱ्यो क्या।
अब नुहाउन पर्छ मैले, थाहा पाऊ।
नाइ कि जाडो महिना छ र तपाईँ नुहाउनु डराउने भनेको लाज बेइज्जत कुरा नगर्नु फुपू तपाईँ।
हेर त कस्तो गनाइसक्यो।
रोक्नु अब यसलाई स्टार्टिङ
अन्डा फेरि कसै कसैलाई गर्न आउँछ कि?
अनि
गर्नुहुन्छ त नि तपाईँले यस्तो मुखी हानेर नि मलाई बहुत दुख लाग्यो फुपू यार।
एमा टाइमर हो, अन्डा खोलेर राख छिटो।
रोक्नु है।
ल
नाइ यो उम्काएर खाने हो कि त्यहीमा यही मोबाइलमा देखिन्छ कि।
त्यही त नि, छिटो खानु पऱ्यो त सेकेन्डमा। त्यही त नि, यतातिर देखाउँछु कि म।
ल गयो, ल 1 2 3 गयो है।
रोक न, ल खोलेर
आउन त के हो यस्तो?
यो राम्रोसँग उसिन्नु
राम्रोसित देखिनु पऱ्यो है फेरि। जा सब अन्डा भयो, त्यो बोक्रैसित खानु होला कि फुपू? जा अन्डा पनि राम्रोसित उसो रहन्छ कि। 18 सेकेन्ड, 18 सेकेन्ड। यहाँ चल्लाहरू आएर हैरान छ साथीहरू। 26 सेकेन्ड। फुपू खानुभयो?
लौ भयो त।
ल प्यालो त अझ खानै सकेर हिँड्छ।
नै म यता खान्न रे, ल त।
ल आफूले हार्यो। अब पनिसमेन्ट के छ त यसमा?
पनिसमेन्ट केही छैन।
अरे त्यस्तो कहाँ हुन्छ, फुपूले जित्नुमा खाने।
फुपूलाई बोकेर डुलाउँछु। आउनु फुपू, एकचोटि डुलाउँछु।
म पुगिजान्न।
उल्टै उल्टै
आउनु आउनु
नाइ नाइ नाइ
लोटाइदिएला है।
आउनु न,
नाइ नाइ नाइ, यो चाट, यो चाट,
अरू केही पनिसमेन्ट दिनु फुपू? हो हो चाट्नु पऱ्यो, हो साँच्चै साँच्चै साँच्चै।
नाइ म बुझिजान्न। यो चाट,
म त मान्दैन यस्तो।
चाट न अलिकति भए
यो चाट, यही चाट,
बेबी यो काँचो अन्डा मलाई घिन लाग्छ कि।
पनि नाइ नाइ, अलिकति भए पनि, अलिकति
नाइ यही हो, यही चाट।
यो तपाईँले धेरै अन्याय गर्नुभयो।
नाइ अन्याय पनि हुन्न, तिमीले कति अन्याय गरेको छौ।
बरु मलाई फुटाल्नु पऱ्यो एउटा अन्डा, म मान्दैन।
न्याय हो यो।
नाइ यही चाट,
अलिकति मात्रै भए पनि चाट एकचोटि।
अलिकति भयो नि यही चाट।
नाइ के भाइ मलाई यस्तो नगर्नु कि।
नाइ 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 यही हो, म त यही हो।
ल जा पनिसमेन्ट
कुखुराले तपाईँ कुखुरा
कुखुराले छैन के
कुखुराले भर्खरै खायो, सबै खाएको अनि त्यही चाट्ने मैले।
यहाँ हो कि कुखुराले?
एकचोटि ल्याप्प मात्र पार न।
यही चाट, यही चाट,
ल छिटो, म यस्तो सिनेमेटिक गर्छु।
बेबी कस्तो कुखुराले खाछ यो अन्डा, थाहा छ कि नै?
कुखुराले चाट होइन भने चाहिँ म मुखमा लगाइदिन्छु, यो फेसमा पुरै
कता बज्छ कि गाना बज्यो। ल छिटो छिटो छिटो। मुखमा लगाइदिँदा पनि हुन्छ।
मुखमा लगाइदिन्छु।
एउटा एउटा दुइटामा।
ऊ त्यो कोइला चाहियो, त्यो कोइला, त्यो कोइलाले हातमा आउन कि चिप्लो छ।
यी हातले लगाउनु पऱ्यो नि, बरु मुखमा लगाइदिनु, म चाट्दैन।
ऊ त्यो कोइला पुर्याउनु त जय,
खोइला कि खोइला
कोइला हो कि कोइला हो?
कपडा नलगाइदिनु फेरि, कपडा नलगाउनु, जतापाती नलगाउनु।
खोइला
म फेरि अर्को अन्डा ल्याएर तँलाई सुधै बेला पड्काइदिन्छु मैले।
Face pack.
Face pack.
छिछि गर्न आयो कि।
अब कति दिनसम्म गर्न आउँछ? नाकतिर फुपू अझै। ला मुखमा त गइगयो त।
अन्याय मान्छेलाई गर्ने काँचो अन्डा फुटाल भनेर टाउकोमा थियो काँचो अन्डा।
सो साथीहरू, आमामामा नि हाम्रो त्यहाँ त हैरान भयो साथीहरू। अहिलेबाट होइन 10-15 मिनट भयो कि उही ग्यास बाहिर लग्छौँ, उही ग्यास भित्र ल्याउँछौँ है। बाहिर चाहिँ यस्तो राम्रो शीतल शीतल गरिरहेको थियो, पानी पर्ने जस्तो गरिरहेको थियो। त्यो भएर चाहिँ बाहिरै खाना बनाऊँ न त हावा खाँदै भनेर बाहिर लग्यौँ। बत्ती सत्ती गयो, हावाहुरी ठुलो आउनु लाग्यो, भित्र ल्याएको हावाहुरी रोक्यो। के पार्न हो यो? अनि साथीहरू आज चाहिँ हामी यहीँ फुपू घरमा छौँ है। यहाँ फुपूले चाहिँ अब यसो मासुको लागि इन्भाइट गर्नुभयो, मासुको लागि इन्भाइट गरेपछि नाइ भन्ने कुरो छैन। अनि त्यो भएर साथीहरू यहाँ फुपूले चाहिँ मस्त पाराले मासु भुट्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो बन्दैछ घिउ पनि साथीहरू है। अहिले मासु भुट्दै गर्दाखेरि चाहिँ अब त्यहाँको त्यो छिटाहरू आउँछ नि त, त्यो भएर चाहिँ यहाँ एकछिन स्थगित भएको छ हाम्रो काम। घिउ अब कति निस्किन्छ के निस्किन्छ थाहा छैन साथीहरू, तर बास्ना चाहिँ मङमङ आइरहेको। ल हेर्नु यहाँ घिउ चाहिँ बन्दैछ साथीहरू।
पाक्दैछ के
यो अलिकति हामीले स्थगित गरेको छौँ अहिले।
अड्किँदै
त्यो हेरेर आउँछ के प्रब्लम।
ल आऊ छिटो।
यो के भनेको भनेर सोध्छ, फेरि अर्कोले भनिदिन्छ अनि भन्छ।
ल पानी नपरेको यति धेरै दिन भयो साथीहरू। यो पानी चाहिँ गयो कहाँ? गड्याङ र गुरुङ गऱ्यो, मल्याक मिलिक गऱ्यो, हावा उरी लायो, कहाँ गयो कहाँ गयो। ल हेर्नु, ल हेर्नु साथीहरू, यस्तो त गरिरहेको छ, तर यो पानी पर्ने छाटकार चाहिँ देखिन्न साथीहरू। 2-3 घन्टा भइसक्यो यस्तो गरेको। हेर्नु त्यो गड्याङ गुरुङ। आम्मामा बेबी, अनि यो गड्याङ गुरुङमा तपाईँलाई डर छ भन्ने थाहा छ कि छैन?
मलाई डर लाग्दैन।
किन?
म because YouTube फ्यामिलीको कमेन्ट पढिरहेको छु। यति राम्रो काम गरेको मान्छेलाई चट्याङ सट्याङले डर दिँदैन।
यस्तो हो के, अब अगाडि दिदी जन्मिनु भयो नि, दिदी जन्मेर अब त्यो पाखा नभएपछि त्यति बेलै बसेपछि अनि त्यही भएर चट्याङको डर हुन्छ अरे के।
त्यस्तोले डर हुन्छ। यो हो साथीहरू, यो कुरा चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन? अब एउटा बच्चा जन्मेर अर्को बच्चा, एउटा बच्चा जन्मेर बाहिर नहुँदै अर्को बच्चा बस्यो भने डर हुन्छ अरे के त्यस्तोलाई। तपाईँ चाहिँ त्योमा जन्मेको रहेछ, त्यही भएर यति ह्यान्डसम भएर रहेछ।
ल तारा नाच्देऊ त खै।
ल पानको नाच नाच, पानको पात न बाबु हेर्न फेरि लुकेको
ल दुईजना नाच्नु, तिनजना। ल तिनजनाको नचाए, तिनजनाको नचाउन त।
जाले राजा।
केटाकेटी खाली गरेर निन्जा टिमले।
अनि त्यही चाहिँ हो गरे साथीहरू। अब यस्तो मान्छेले फेरि अब आमाको पेटीकोटको त्यो तुना हुन्छ नि, त्यस्तो तुनाहरू चाहिँ लगाउनु पर्छ भन्ने भनाइ छ होइन। त्यो तुना लगायो भने चाहिँ डर हुन्न अरे कि,
जेको लगाए नि हुन्छ कि, म्याक्सी लुङ्गी धोती जे लगाए नि हुन्छ धोतीको।
जसको लगाए पनि आमाको चाहियो नि, त्यस्तो हुन्छ अरे साथीहरू।
आमाको गुल्मियाको
अब त्यो कता खोज्ने हो के हो?
म्याक्सी होला नि त, म्याक्सीलाई टुक्रा।
तपाईँहरूलाई चाहिँ कतिको लाग्छ साथीहरू, यस्तोमा जन्मेको बच्चा बच्चीलाई चाहिँ यो चट्याङबाट डर हुन्छ या हुँदैन? तपाईँहरूले पनि यसो सजेसन गर्नु होला। तपाईँहरूको कमेन्टहरू पनि हामीले हेरिरहेको हुन्छौँ नि त। त्यो भएर चाहिँ अब तपाईँहरूलाई लाग्छ लाग्दैन, मैले भनेको कुरा सही हो होइन भन्ने कुरा चाहिँ भन्नुहोस्। अनि बेबी तपाईँले चाहिँ कमेन्ट के देख्नुभयो त्यस्तो राम्रो मक्खै पर्ने गरेर?
होइन, राम्रो राम्रो मिठो मिठो कमेन्टहरू आइरहेको हुन्छ नि त, त्यही भएर त्यो कमेन्टहरू हेर्छु, मुस्कुराउँछु।
तिनीहरूलाई बोलाएको साथीहरू कहाँ गयो कहाँ गयो हेर्नु, चुप्प लाग्ने ल, चुप लागेर देखाउँछ तिनीहरूको हरकत। न के पारा तिमीहरूको, हेर्दै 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 चलेका। तिमीलाई माथि के गर्नु बोलाएको मैले?
नाच्न
उठ छिटो उठ छिटो बाबु। फेरि भिनाजुको सालो भएपछि लाज मान्ने कुरो हुन्छ। आयो मेरो भाइ, आइज मेरो भाइ, तिमीहरूभन्दा दामी नाच्छ नि तिमीले।
800 डायमन्ड हालिदिन्छ कि 800 डायमन्ड।
अनि लाउ उठ यहाँ न बाबु। हो फेरि यस्तै गर्छ र फेरि मलाई फेरि स्विमिङ गर्नु लाग्दैन फेरि मैले, हो कि नै? हो कि नै निरज? स्विमिङ गर्नु लाग्ने भनेको कि नै? ल हिँड छिटो उठ दूर।
शनिबार।
ल ल यस्तो साथीहरू, यो घुसपेस हुने हाम्रो देशमा मात्रै हो र ठुल्ठुलो नेताहरूमा मात्र हो र साथीहरू घुसपिस हुने? आफ्नै घरमा आफ्नै भाइ बिनासँग पनि घुसपेस चल्छ कि यहाँ। नेताहरूको त कुरै छोड्नु न तपाईँहरूले।
अब अस्ति चाहिँ भिनाजु गएर कम्पिटिसन गर्नुभयो, आज चाहिँ सालाजीहरूले सालाजी बिचमा चाहिँ कम्पिटिसन गर्दैछन् साथीहरू। यहाँ चाहिँ डान्स कम्पिटिसन। ऊ तारा त्यहाँ नाचिसकेको छ, यिनीहरू लुकाएर नाच्छन् कि फेरि।
ल यता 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 यतातिर उभ्यौ त, तिमीहरू देखेन राम्रोसँग, यता उभ्यौ यता।
ल नम्बर चुज गर है तिमीहरूले, यो नम्बर कसलाई
ल
यो
चुज गर एउटाले, मलाई हो मलाई भन।
कसलाई रिदम?
मलाई
ल अब यो नम्बर कसलाई?
मलाई मलाई मलाई
ल ल ल
ल ल ल Tara first.
तारा फर्स्ट।
Tara first, second, third. ल गाना बजाए
ल ओ my God, ताली बजाऊ ताली, हुटिङ गर।
ता हुटिङ खै त,
तारा यता फर्क्यौ, तारा यता फर्क्यौ।
बसी बसी तारा,
हो यो अन्त पारा। हो अन्त मेरी आमै तारा त खतम नै, खतम नै।
अलिक तल डाउनबाट।
नागिन नागिन सुती सुती।
अब सुती सुती तारा, तारा सुती सुती।
हो यो यसरी। वाह मार्यो साथीहरू, मार्यो मार्यो मार्यो।
ल अब ताराको टर्न भइयो। अब बाबु ल ल छिटो।
ल रिदम, ल ब्याटल है, ब्याटल ब्याटल है, ब्याटल।
ओ ओहो उता फर्केर के क्यामेरामा, ओहो यता आउनु त, क्यामेराम्यान पनि यता आऊ।
यता फर्केर बाबु, यताबाट आउँदै आयो कि?
ओहो
हो मेरो भाइले गर्छ नि त, जे गर्छ गर्छ।
क्यामेरामा यस्तो यस्तो गर्ने।
हो
अब बसी बसी बाबु। ल अब अर्को टर्न,
ल आइ त ल,
अर्को नयाँ स्टाइलमा।
आफ्नो आफ्नो स्टाइल ल्याऊ है, आफ्नो आफ्नो।
ओ ओहो ओ फुपू हेर्न आउनु यहाँ।
ल
ओहो
हो हो गर्छन् कि गर्छन्, केटाकेटीले गर्छन् साथीहरू।
गर्छन् के गर्छन्। अब ग्रुप डान्स, अब ग्रुप डान्स।
ल अब एकचोटि ग्रुप डान्स,
ओहो
आफ्नो आफ्नो युनिक स्टाइल।
ओ आयो आयो, बिट सुन, बिट सुन।
ल ल ल ल
ओ अब एकचोटि क्यामेरामा हेरेर चिच्याइदेऊ।
ल ल हेर्नु साथीहरू,
फाइनली साथीहरू हामी चाहिँ नचाउन सक्सेस भएको अवस्था।
घिउ यो कत्रो भएको नि बाटोमा लिएर जस्तो। ल हेर्नु साथीहरू, यसरी यहाँ चाहिँ यसरी यसरी बार लगाउनु पर्छ है साथीहरू, यसरी बार लगाउनु पर्छ। ए यताबाट नि हेर्नुहोस्, यसरी चाहिँ बार लगाएर खाना बनाउनु पर्छ। यताबाट हावा आउँछ, यताबाट यताको छिटो जान्छ। त्यो साथीहरू मस्तले पाक्दैछ। आम्मामामा पानी, तपाईँ कस्तो हुनुहुँदो रहेछ साथीहरू अस्ति पोल्लेको यहाँ यस्तो भयो हेर्नु नि, अस्ति पोल्लेको यस्तो भयो, अहिले फेरि त्यही खुट्टामा डाम्ने यार। छ्या। ल त साथीहरू अब चाहिँ यसो खाना पस्किँदैछौँ। त्यत्रो गऱ्याङ र गुरुङ गऱ्यो, अलिअलि छिटा हान्यो, त्यसपछि त पानी त कहाँ पुग्यो कहाँ पुग्यो साथीहरू थाहै छैन।
छाला हालिदिनु।
यस्तो ल कसैलाई मासु चाहियो, कसैलाई छाला चाहियो।
मलाई छाला।
ल त साथीहरू अब चाहिँ खाना साना पनि खाइयो। अब यहाँ मस्तले के भयो
घिउ त यहाँ सबै भएको भाइ, सेलायो धेरै।
हो र तताउने हो कि अलिकति।
सुक्यो हेर त यो
साथीहरू खाना साना पनि खाइयो। अब चाहिँ यहाँ घिउ अब सबै गएछ हो र किन
नदेखाउ यो भिडियोमा। हेर नि यहाँ सुकेर तर
अँ त नि अब घिउ खै त मेरो,
सुकेर यही त हो, त्यही पुरै भिजिसक्यो।
तपाईँले भित्र बनाउँदै खाँदै गर्नुभयो क्या नि?
खाएको
अलिकति फुपू बेइज्जत लाज इज्जतै छैन त हाम्रो त, सब भ्याइयो त यहाँ त।
मैले केही इज्जत नहुने हाल। मैले कहाँ खानु के घिउ,
तर पनि मलाई शङ्का लाग्यो फुपू यार, कसम यार नहाल्नु यहाँ, पहिला सुन्नु छानबिन गरौँ।
मैले कहाँ खानु के, मेरो घिउ त्यही छ।
मेरो घिउ खै भन्नु पहिला सुरुमा,
खाएपछि मेरो खान्छु नि, तिम्रो किन खानु ल?
होइन मेरो हाल्नुभयो क्या तपाईँको डिब्बामा।
हालिन
इस सज्जन को क्या तकलीफ है भाई?
हेर न,
साथीहरू यो त अति भएन र, यो नै फुपूले राम्रो घिउ बनाइदिन्छ भनेर आएको, यो घोटाला भयो जस्तो माने मैले मेरो घिउमा साथीहरू। फुपू भन्नु पहिला यहाँ।
भए होइन के यो, खै त अब के भयो खै यस्तो हेर नि।
साथीहरू खानपिन खाएर चाहिँ यसो अब घिउ सिउ खनाएर घर जानु पर्यो। पानी यो ठाडो पानी कता मर्यो खै हेर्नु सुन्नुभयो, प्यार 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 गरिरह अलिअलि, अनि त्यसपछि आउँदै आउँदैन।
आउँदैछ क्या पानी,
अब अहिले फेरि पर्छ कि भनेर छिटो घर जाँदैछौँ हामी। अब मेरो घिउ कति भयो म तपाईँहरूलाई देखाउँछु है। ओ my God साथीहरू आजको हाम्रो यो घिउ हेर्नुहोस् ल, घिउ यति धेरै त चोक्टा मात्रै छ यहाँ, घिउ कहाँ छ त खै, सुक्यो क्या फुपू यार, त्यो घिउभरि सबै त्यहीँ हो।
यत्रो चोक्का राख्यो। अब फेरि तताउनु पर्छ क्या।
हाल्नु नि त ल।
यहाँ हाल्छु है।
त्यही नै हो साथीहरू, अब अलिकति हाँसो मजाकमा लिनु होला त्यो कुराहरू। फेरि फुपूलाई यस्तो आरोप लगाएर बिचरा बनाइदिनु भएको छ यस्तो बन्यो भनेर नभन्नु होला। फुपूसँग जस्ट मैले चाहिँ धेरै नै मजाक गरेर आउँछु, त्यो भएर त्यो कुरा मजाकमा नै सीमित हुन्छ। फुपूले पनि त्यो कुरा केही पिर मान्नुहुन्न। अब मैले त भनेको फुपूलाई पनि पिर लाग्छ कि सोधिहाल्नु न एकचोटि। फुपू मैले तपाईँलाई चाहिँ यस्तो गर्नुभयो फुपूले के गर्नुभयो भनेर भनेको, अलिकति पिर सिर त मान्नु आएन, पिर हुनुहोस् एकचोटि पिर लागेको छ भने।
हजुर नाइ नाइ, क्या पिर लाग्यो? नाइ नाइ, पिरै लागेको त कहाँबाट पुग्नु, लाग्दैन।
अनि फुपूको र हाम्रो नाता धेरै गहिरो छ नि त साथीहरू। आफ्नो मामाले बिहे गरे पनि मैले त्यत्तिकै फुपू भन्छु त, मामालाई मामा भन्छु, फुपूलाई फुपू भन्छु। किन त भनेपछि फुपू चाहिँ हाम्रो एकदम धेरै मलाई नजिकको लाग्छ। मामा भनेपछि माइजू भन्न पर्यो, माइजू भनेपछि अलि अर्कै कस्तो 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 हुन्छ साथीहरू। त्यही भएर फुपूलाई फुपू, मामालाई मामा, सक्यो कुराकानी। उहाँहरूले त हामीलाई सानोबाट खेलाएर हुर्काउनु भएको, बढाउनु भएको, त्यही भएर फुपूसँग चाहिँ मलाई त्यस्तो बोल्न यताउता बोल्न केही अप्ठ्यारो लाग्दैन होइन। त्यही भएर चाहिँ म निर्धक्कका साथमा फुपूलाई थर्काउँछु, फुपूसँग झगडा गर्छु, बोल्छु, हाँसो मजाक गर्छु। त्यही नै हो साथीहरू, तपाईँहरू पनि त्यसरी नै हेरिदिनु होला हामीलाई। ल अब कति निस्क्यो त, हे भगवान्, यो गाह्रो छ जिन्दगी यार,
तिम्रो डब्बा पग्लिन्छ फेरि। एक पाउ निस्केन तिम्रो घिउ।
गाह्रो छ मेरो।
यस्तो त यो निस्क्यो ल हेर, यो ए छामा न
यिनीहरू निस्किन हुन्न फुपू,
यो त कम निस्किन्छ नि त, यति धेरै निस्किएको तिम्रो।
त्यही त के भनेको, यो के भएर मिस्टेक के भयो भन्नु त पहिला।
खै त मलाई पनि कहाँ थाहा हुन्छ र। हालिदिउँ तातो भयो नि।
हाल्नु कि के हुन्न, ए पग्लिन्छ मान्छेको जिन्दगी पग्लिन्छ यहाँ। अब एउटा डिब्बा पग्ले के होला र साथीहरू।
आछु।
ल त साथीहरू घरमा पनि आइयो। आज चाहिँ मैले नराम्रो तालले फुपूलाई फसाएँ बिचरा। अब केही छैन साथीहरू, कहिलेकाहीँ अलिकति रमाइलो हुन्छ होइन। आज चाहिँ फुपूलाई पनि फसाइयो, घिउ पनि बनाइयो होइन। अब सबैजना बसेर मिठो मसिनो खाइयो होइन। अब यस्तै छ साथीहरू, यसरी नै दिनचर्या हाम्रो चलिरहेको छ है। अनि आजको भिडियो पनि छोटो मिठो भयो होला। I hope मेरो युट्युब फ्यामिलीलाई मन पर्यो होला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्न नभुल्नु होला साथीहरू। र फेरि भेटौँला नेक्स्ट भिडियोमा।